पिच गर्यो भने मोदी आउने बाटो होइन त्यो। राष्ट्रको ढुकुटी सकेर छोड्दे त्यो, त्यहाँ होइन। जुत्ता सिलाउनेलाई भैँसीको छालाको जुत्ता सिलाइँदैन है भने त कुखुराको छालाको जुत्ता सिलाइदिएछ, टोलभरिको कुकुर पछि लागेर हैरान। ल झन्डै जुत्ता खाइदिएछ।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, को होस् त?
हजुर, हामी सपेरा छु हजुर।
सपेरा रे?
हजुर।
ओइ तेरो घर कहाँ हो?
हजुर, हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाढी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी।
बडो छन्द मिलाइ नाम रहेछ त तेरो।
तर अहिले यो चोरमारा भन्ने ठाउँमा बस्छु हजुर, नेपालको।
चोरमारामा बस्छस् त?
हजुर।
ए यता सुन्न, त्यो चोरमाराको एउटा घटना याद छ तँलाई?
के घटना भन्नुहोस् त?
त्यो एकचोटि हाम्रो 15 जना नेता चढेको गाडी त्यो चोरमारामा पुगेपछि पल्टेर 15 जना नेता मरेको थियो नि, त्यो घटना याद छ?
हे, त्यो त मेरो आँखा अगाडि भएको छ त्यो घटना।
के भयो भन्दा?
15 जना नेता चढेको गाडी आयो हजुर, त्यहाँ 15 जना हजुर, यस्तरी गाडी आएको, यस्तरी गाडी आयो कि गाडी पल्टेर 15 जना मर्नु भयो। हामी ती नेताहरूलाई मैले खाल्डो खनेर पारपुर गरेर पुर्दिएँ हजुर।
कहाँ 15 जना मर्नु, एकजना बाँचेको थियो रे।
एकजना नेताले चाहिँ म नेपालको नेता हो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यही पनि मैले खाल्डो खनेर पुर्दिएँ हजुर।
मलाई बचाउनुहोस् भने नेतालाई किन खाल्टो खनेर पुर्या तैँले?
ए, नेपालको नेता कति झुटो बोल्छन् हामीलाई थाहा छैन हजुर। ऊ मरेर पनि झुट बोलिरहेको थियो, त्यही भएर हजुर कुरा गर्नुहुन्छ हजुर। ए, आउँछ सर्प ल्याइदिउ।
ओइ ओहो, के हो यो?
यो सर्प हजुर, हामी सपेरा हजुर,
ओहो, डेन्जर सर्प ल्याएर रहेछस् नि त,
यो ओली प्रजातिको करेत सर्प हो हजुर।
कहाँबाट समातेर ल्यायो?
यो झापाको दमकबाट हजुर।
के
खालि यसले यसको कामै हजुर खालि जिब्रो मात्रै फड्काउने, जिब्रो मात्रै फड्काउने, जिब्रो मात्रै फड्काउने, काम चाहिँ तातो भुत्लो केही पनि गर्दैन हजुर यसले।
ओली प्रजाति?
ओली प्रजातिको हजुर।
अनि के खान्छ? दुध खान्छ यसले?
कहाँको दुध हजुर, महिनाको 60,000 को महँगो पानी खान्छ हजुर यसले।
ओहो, ल यहाँ ए यो कहाँको सर्प यो?
हजुर। यो प्रचण्ड प्रजातिको गोमन सर्प हो हजुर, यो
प्रचण्ड प्रजातिको हो?
गोमन सर्प हजुर।
कहाँबाट समातेर ल्याइस्?
अरे बाफ्रे, यसलाई समात्न यति गाह्रो भयो, कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएको हजुर यसलाई।
ओहो, हेर्दा सोझो जस्तो छ नि यो सर्प,
के को सोझो हजुर, यो त समयको पर्खाइमा छ, समय आउन साथ डसिहाल्छ हजुर यसले।
बस्न चाहिँ कहाँ बस्छ यो?
अहिले त टोकरीमा बसिया छ, तर कतिखेर कुर्सीमा पुग्छ त्यो कसैलाई थाहा हुँदैन हजुर।
डेन्जर। ओ ओइ, यो कस्तो डरलाग्दो सर्प यो, आँखा तरेर जिब्रो प्ल्याट प्ल्याट बाहिर निकालिरहेछ नि,
यो देउवा प्रजातिको धामन सर्प हो हजुर यो।
कहाँबाट ल्या?
अरे बाफ्रे, यसलाई डडेलधुराबाट लिएर आएको हजुर।
कस्तो रिसा जस्तो छ, आँखा तरेर हेरिरहेछ त,
हे, यसले टोके पनि बिख लाग्दैन, डराउनु पर्दैन हजुर।
किन?
चुनाव अगाडि चाहिँ धेरै बिख लाग्थ्यो, अब अहिले त शक्ति क्षीण भइसकेछ यार यो त। तपाईँको त्यसमाथि पनि मैले दाँत सबै निकालिदिएको छु हजुर, तर चुनाव अगाडि त धेरैलाई डस्यो हजुर।
कसलाई डस्यो?
प्रधान न्यायाधीशलाई डस्यो, प्रहरी महानिरीक्षकलाई डस्यो, अरे साझा सवालको पत्रकारलाई डस्यो, धेरैलाई डस्यो हजुर।
हो र?
हजुर हजुर।
ए यो यहाँ अर्को,
ए टोक्ला हजुर।
यहाँ अर्को सर्प रहेछ नि, यो कुन सर्प यो? मर्या जस्तो छ नि,
ए मरेको होइन हजुर, यो कमजोर भएको रामचन्द्र पौडेल प्रजातिको सर्प हो हजुर।
हो र भने
तनहुँबाट ल्याएको हजुर।
किन यसरी बस्या त यो?
पहिला पहिला यत्रो यत्रो भ्यागुतो खान्थ्यो, अहिले त दुईटा किरो खान्छ सुत्छ हजुर। दुईटा सानतिनो किरो खान्छ सुत्छ, ज्यादै कमजोर भयो हजुर यो, के गर्ने?
अनि यो नि यो धसमस्स भएर सुतिरहेछ त यो।
ए यो त मकवानपुरबाट ल्याएको कम्मल थापा प्रजातिको सर्प हो हजुर यो।
यो
ए 5 वर्षको लागि आनन्दले सुतिरहेको छ हजुर। राष्ट्र संस्था बिउताउँछु, यो तपाईँको हिन्दू अधिराज्य कायम गर्छु भनेर आधी ढुकुटी खायो, अनि जनताले पनि पत्याएन, आनन्दले सुतेको छ। तर मलाई लाग्छ अब यसलाई जनताले पत्याउने वाला छैन हजुर। बेला बेलामा यसो पानी छर्किनुपर्छ हजुर यसको लागि।
अनि यो नि यो मरण च्यासी, यो नि यो सर्प नि यो।
यो गोर्खाबाट ल्याएको बाबुराम प्रजातिको सर्प हो हजुर यो।
मर्न जस्तो रहेछ त यो सर्प त।
मर्दैन त हजुर, नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही मात्रै रहेछ हजुर।
यसका साथीहरू कोही छैनन् र भने?
एउटा नेपाली फिल्मको नायिका यसको पछि लागेको थियो, अब यही मर्ला जस्तो भएर नायिकाले पनि छोडिसक्यो हजुर। तर मलाई लाग्छ धेरै दिन बाँच्ला जस्तो छैन हजुर, यो लोपे होला जस्तो छ हजुर।
ए अनि यो
हट! यो ब्ल्याक कोब्रा हो हजुर, ब्ल्याक कोब्रा हो हजुर।
ब्ल्याक कोब्रा कहाँबाट समातेर ल्याइस्यो
यो राजेन्द्र महतो प्रजातिको ब्ल्याक कोब्रा हो हजुर। यो यसलाई समात्न यति गाह्रो भयो हजुर, सर्लाहीबाट समातेको मान्छे कसरी कसरी उम्केर धनुषामा गएर मुखैभरि भुत्लै भुत्ला भएको ठुलो मान्छेलाई पछारेछ हजुर यसले।
यसले? अनि यसले के गर्छ? यसले
ए यसले ठुलो ठुलो घटना घटाउँछ हजुर।
कस्तो
कहिले टिकापुर घटना घटाउँछ, कहिले जनकपुर घटना घटाउँछ, कहिले फतेपुर घटना घटाउँछ, बडा ठुलो घटना घटाउँछ हजुर यसले।
छुट्टै चाहिँ किन राखिस् त यसलाई?
यो जातीय दङ्गा विरोधी सर्प छ यार। भन्छ कि हामी यिनीहरू यो सेतो सर्पसँग बस्दिन, हामी ब्ल्याक कोब्रा ब्ल्याक, हामी छुट्टै बस्छु भन्छ हजुर। के गर्ने हजुर, त्यही भएर छुट्टै राख्दा छु हजुर।
डेन्जर डेन्जर सर्प बोकेर रहेछ यार यसले।
दाजु हामीलाई त तपाईँले भन्नुभयो, तपाईँको परिचय के छ हजुर?
मेरो परिचय यो नगर प्रहरी हो म त।
नगर प्रहरी। फुइक्क साले, नगर प्रहरी,
ओए कसलाई थुक्क साले भने तैँले?
नगर प्रहरी।
नगर प्रहरी म।
नगरको हालत यस्तो छ हजुर, खाल्डा खुल्डी धुवाँ धुलो नगर प्रहरी। ए हजुर, एउटा बिन्ती गर्छु म तपाईँलाई, तपाईँहरूको नाम चेन्ज गर्नुहोस् हजुर।
के राख्ने हाम्रो नाम?
अब नामै नगर भएपछि कसरी काम हुन्छ? नगर होइन गर प्रहरी राख्नुहोस्, गर प्रहरी।
गर प्रहरी रे यसले।
हजुर।
ए तैँले हामीलाई सल्लाह दिने
अनि नगरपालिका होइन गरपालिका राख्नुहोस्। तपाईँको मेयरको नाम के छ?
विद्या सुन्दर।
फुइक्क साले, विद्या सुन्दर। यस्तो असुन्दर नगरपालिकाको मेयरको नाम विद्या सुन्दर, त्यसको नाम पनि चेन्ज गर्नुहोस् हजुर।
के राख्ने?
त्यो विद्या सुन्दर होइन कुविद्या असुन्दरम भनेर राख्नुहोस् हजुर। त्यस्तो पनि हुन्छ यार। अनि दाजु, अनि नगर यो नगर प्रमुखको काम चाहिँ के हो हजुर?
नगरको सुरक्षा गर्ने त जस्तो फुटपाथेलाई यहाँबाट फुटपाथबाट लखट्ने हो नगर प्रमुखको काम, नगर प्रहरीको काम।
ल हेर्नुहोस् त, गरिब देशमा गरिब जनता 200-400 पैसा जम्मा गरेर नाङ्लोमा मोजा कट्टु बेचेर आफ्नो परिवार पालेका छन्, त्यस्तोलाई पनि हटाउने तपाईँ?
हटाउने त हो नि, हाम्रो कामै त्यही हो,
कस्तो निर्दय नगरपालिका। अनि तपाईँको नगर अनि नगर प्रमुखको यो के नगर प्रहरीको काम सुरक्षा दिने,
सुरक्षा दिने।
सुरक्षा दिने। कहाँ छ यहाँ सुरक्षा? दिन दहाडे बालक अपहरण भरेर भोलि मारिन्छ, यहाँ सुरक्षा छ? अरे हजुर, दिन दहाडे बालिका बलात्कृत हुन्छन्, भोलि मारिन्छन्, यहाँ सुरक्षा छ? अरे हजुर, अस्ति भर्खर मेरो घर मेरो कोठाबाट सर्प चोरिने भएको, सुरक्षा छ भन्ने?
तेरो कोठाबाट कसले चोर्छ यस्तो जाबो सर्प?
यस्तो जाबो सर्प भन्छ। जुन देशमा पाते बाघ चोरी हुन्छ, जुन देशमा एक सिँगे गैडा चोरी हुन्छ, जुन देशमा बँदेल र हरिण चोरी हुन्छ, सर्प चोरी हुँदैन।
ओए बँदेल र हरिण हाम्रो देशमा कहाँ चोरी भएको देखिस् तैँले?
बँदेल र हरिण चोरी नभएको भए तपाईँको देशको ठुलो ठुलो मान्छेको घरमा बँदेल र हरिणको सुकुटी कहाँबाट आयो? मासु कहाँबाट आयो?
हाम्रो देशको ठुला बडा मान्छेको बारेमा कुरा गर्छस् त?
कुरा गर्नुहुन्छ राम्रो कुरो गर्दा।
गर्दा हुँदो रहेछ।
अनि तपाईँको कमाइ चाहिँ कति छ?
तेरो कमाइ कति हुन्छ यो सर्प नचौदा?
5-6 घन्टा खटेर दिनको महिनाको 1.5 लाख कमाउँछु हजुर, 1,80,000 हजुर।
महिनाको 1.5 लाख। यो नगर प्रहरीले 24 घन्टा खटिँदाखेरि बल्ल बल्ल एक महिनामा 30-40 हजार कमाउँछ। यसको पनि काम, मेरो पनि काम। अरे काम
काम होइन, हामीसँग जाम, हामीसँग हिँड्नुहोस्, तपाईँलाई महिनाको 60,000 दिन्छु म।
तस कहाँ जाने? कहाँ जाने तस?
अब हामी सपेरा मात्रै छैन, हामी जादु पनि देखाउँछु हजुर। जादु देखाएको ठाउँमा तपाईँ केटी बनेर यसरी नाच्नुहोस् हजुर, हामी महिनाको 60,000 दिन्छु, अहिले एग्रिमेन्ट गरिदिन्छु।
ए भाते, म केटी बनेर नाच्यो भने मेरो श्रम र यौन शोषण गरौँ भन्ने सोचे होला छैन?
श्रम शोषण गर्नलाई यो सपेरा नेपालमा खोलिएको टेलिभिजन हो, अनि यौन शोषण गर्न यो सपेरा बङ्गलादेशको मेडिकल कलेज हो।
मेडिकल कलेजमा यौन शोषण कहाँबाट भयो?
त्यो थोरै हामीले भनेछु, त्यो त तपाईँको देशको मन्त्रीले भनेको छ, आधिकारिक मन्त्रीले भनेछ।
मन्त्रीले भन्यो त राजीनामा पनि दिइसक्यो नि तेरो बाउले, किन त कुरा कोट्याइरहन्छस्?
कस्तो देश, कस्तो मन्त्री, मुखमा जे आए त्यही बोलेको छ। ठिक्क यस्तो पनि हुन्छ यार।
ओए हाम्रो देशको मन्त्रीलाई थुक्क गर्छस्, तेरै देशको मन्त्री थुक्क।
ए, हाम्रो देशको के कमजोरी छ र हिन्दुस्तानको बारेमा ठिक्क गर्नुहुन्छ?
लाखौँ कमजोरी छ तेरो देशको।
के कमजोरी छ भन्नुहोस्।
एउटा कमजोरी तँलाई यही भनिदिन्छु म, तैँले वर्ल्ड कप भन्ने बारेमा थाहा छ?
हामी वर्ल्ड कप हेरेको छु, क्रोएसियाको समर्थन थियो हामी।
भारतले एकचोटि वर्ल्ड कप खेल्न पाएको थियो, तर जर्सी र बुट किन्ने पैसा नपाएर तिनीहरूले वर्ल्ड कप खेल्न नपायो कि होइन?
हो। हो, के नेपालले वर्ल्ड कप खेल्न पाएछ अहिलेसम्म?
नेपालले अहिलेसम्म वर्ल्ड कप खेल्न पाएको छैन है। नेपालले वर्ल्ड कप खेल्न पायो भने त वर्ल्ड कप त जहिले पनि नेपालकै हातमा मात्रै हुन्छ।
कसरी जित्छ नेपालले वर्ल्ड कप?
कसरी जित्छ अरे? हाम्रो देशमा एउटा जाति छ बुझिस्, डङ्गोल भन्ने जाति। म 11 जना खेलाडी डङ्गोललाई खेलाइदिन्छु। डङ्गोलको कामै डङ डङ चाहिँ गोल हान्ने हो, त्यसपछि त वर्ल्ड कप त आफ्नै हो।
अनि त्यति गर्दा पनि वर्ल्ड कप जित्न सकेन भने कसलाई खेलाउनुहुन्छ?
त्यति गर्दा नि वर्ल्ड कप जित्न सकेन भने रक्षापन्थीमा मोहन वैद्य र चित्रबहादुर केसीलाई खेलाइदिन्छु।
उनीहरूले आफ्नो शरीरको रक्षा गर्न त सक्दैनन्।
तेरो बाउ बलको रक्षा गरे भएन?
अनि गोलकिपरमा कसलाई खेलाउनु छ?
गोल किपरमा चाहिँ त्यो अनसन स्पेसलिस्ट हाम्रो डाक्टर गोविन्द केसीलाई खेलाइदिन्छु म।
गोविन्द केसीलाई। त्यसो भए नेपालले धेरै गोल खाने भयो।
ए खान्छ नेपालले गोल, त्यसले भात त खाँदैन, गोल कहाँबाट खान्छ? ए त्यसमाथि गोल पोस्टमै अनसन बस्नेपछि कसको बाउले गोल हान्ने त्यहाँ? अनसन स्पेसलिस्ट हो भाइ।
सही बात छ। अनि राजेश हमाललाई नखेलाउने?
राजेश हमाललाई नखेलाउने, त्यो राजेश हमाल दाईको त्यो आँखा अलि डेढो डेढो छ अरे है, गोल पोस्टतिर ताक्यो भने कोनातिर हानिदिन्छ अरे, हुँदैन।
अनि हाम्रो दाजु एनपी साउद दाई आउनु भएको छ, उहाँलाई नखेलाउने?
एनपी साउथ पनि हाम्रो सुदूरपश्चिमतिरका हुन् क्यारे है, बल खेल्नुभन्दा अब धेरै चाहिँ देउडातिर नाच्न थाल्छन्, यसो गरेर गोल छिर्छ, हुँदैन।
अनि धुर्मु सुन्तलीलाई नखेलाउने?
धुर्मु सुन्तलीको कुरा नगर, धुर्मु सुन्तलीलाई त जिन्दगीमा खेलाउँदिनँ म।
किन हजुर?
त्यो धुर्मु सुन्तली भन्ने यस्ता बाठा छन्, फुटबल खेलाउन ग्राउन्डमा छिराइदियो, यसो ग्राउन्ड हेर्छन्, आहा कस्तो राम्रो ग्राउन्ड, यहाँ त बस्ती विस्तार गर्नुपर्छ भनेर नक्सा कोर्न थाल्छ, उताबाट गोल हानिदिन्छ, हुँदैन।
सही बात। यो नगर प्रहरी भए पनि बौद्धिक मान्छे हुनुहुँदो रहेछ यार तपाईँ।
एकदम बौद्धिक हो म।
ए दाइ, यो वर्ल्ड कपको कुरा छोडिदिनुहोस् हजुर, बुझ्नुभयो? तपाईँ हेर्नुहोस्, तपाईँको देशमा भाउ मूल्य वृद्धि भएर आकाश छोएको छ, तपाईँहरू सरकारलाई केही भन्नुहुन्न?
सरकारलाई के भन्ने हामी? सरकारले देशमा तीन तीनवटा चुनाव गरेको छ, त्यो चुनाव गरेर खर्च उठाउनु परेन, व्यापारीसँग लिएको पैसा तिर्नु परेन, त्यही भएर जनतालाई मरे मरोस् तर व्यापारी पोसौँ भनेर गरे हो क्या हाम्रो नेताहरूले।
तर यस्तो मूल्य वृद्धि हुँदा पनि यो तपाईँहरूको तरुण दल के हेरेर बसेछ यार?
तरुण हेरेर बस्या होला नि।
कस्तो मान्छे यार। अनि दाजु तपाईँको नाम के छ?
मेरो नाम मुला साग,
मुलाको साग। अनि बाउको नाम हजुर?
बाउको नाम राय साग।
रायको साग। रायको साग त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार।
मुला साग मनपर्छ भने म जान्थेँ। ए राम्रो जुत्ता लाएर रहेछ र यसो गरेर घुम्दो रहेछ। ओइ जुत्ता राम्रो लाएर रहेछस्, ल यो जुत्ताको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले। कति हाले यार, कस्तो मान्छे छ यार।
यो खालको मान्छे होला। ओइ त यस्तो कालो छस् नि, मलाई तेरो कालोको बारेमा दुई चारवटा कुरा सोध्न मन लाग्यो क्या। तँ यस्तो कालो छस्, अलिअलि फेयर एन्ड लभली दल्ने गरे भए त गोरो हुन्थिस् होला नि,
अरे यार, गोरो हुनलाई हामीले फ्रेम रवि 4 वर्षदेखि दलिसक्यो हजुर, तर कहिले गोरो नभएर अहिले त फ्रेम लभली बिहान एक चम्चा र बेलुका एक चम्चा खाने गरेको छु हजुर, के गर्ने?
तै पनि गोरो भइनस्।
त्यही पनि गोरो भएन हजुर।
अनि तँ यस्तो कालो देखेर तेरो बच्चाहरू तँसँग तर्सिँदैन?
अरे बाफ्रे, कुरो छोडिदिनुहोस् हजुर। हामी हाम्रो श्रीमती र छोराछोरी सुतिराखेका हुन्छ, राति 12 बजे मेरो छोरो जुरुक्क उठ्छ, मेरो अनुहार हेरेर भूत भन्छ, म सुत भन्छु। फेरि छोरी उठ्छ भूत भन्छ, म तेरो बाबा हो सुत भन्छु। यार बडा दुःख लाग्छ हजुर, बडा दुःख लाग्छ हजुर, के गर्ने हजुर, एकदम दुःख लाग्छ दाजु।
अनि त यस्तो कालो भएको कारण सोध्न गएनस् कसैलाई?
तेरिका कसलाई सोध्ने? डाक्टर भोला रिजाललाई सोध्न गएको, यो प्रकृतिको नियम भनेर भन्नुभयो, कसलाई सोद्धा ठिक होला दाजु?
भुवन केसीलाई गएर सोध्न जा, भुवन केसीलाई।
कसलाई रे? इस साला हामीलाई हेपेछस्।
आइया बाबा, नाकको डाँडी भाँचिन गरी हान्यो ले, तेरो सर्प भाग्यो।
खोइ खोइ खोइ, ए साले, ए तैँले मलाई हात हालेको,
लात्ती हान्ने त हात हाले होइन, खुट्टा हाले, खुट्टा हाले,
तैँले मलाई खुट्टा हानेको, ए मलाई रिसले हानेछ कि जिस्केर?
रिसले हाले नि मैले।
त्यसो भए ठिक छ, हामीलाई जिस्केको मन पर्दैन, बुझिस्? कुरा गर्छ यार, यो नजिस्किने मान्छे रहेछ, ठिक छ, हामीलाई जिस्केको मान्छे मन पर्दैन। ए राजु यहाँ आउनुहोस् त, तपाईँहरूको दिमागमा किन हिन्दुस्तान भनेपछि गाली गर्नुपर्छ भन्ने लाग्छ भन्नुहोस् त?
कहिले नाकाबन्दी गर्छौ, कहिले के गर्छौ, कहिले पेट्रोल बन्द गर्छौ, दुःख दिएको दिएकै गर्छौ, अनि के मन पराउनु त तिमीहरूले?
अरे हजुर, हामी हिन्दुस्तानले तपाईँ नेपाललाई कति सहयोग गरेको छ, कस्तो कस्तो काम गरेको छ, यस्तो दयालु हिन्दुस्तानीलाई हेप्नुहुन्छ हजुर?
के गरेछ? के गरेछ चाहिँ के छ?
के गरेको छ सबलाई थाहा छ हजुर। तपाईँहरूले बिजुली बत्ती छैन भन्नुभयो, हाम्रो हिन्दुस्तानले हाइड्रो पावर बनाइदियो। तपाईँहरूले गाडी छैन भन्यो, हामीले गाडी पठाइदियो। तपाईँहरूले पिच बाटो छैन भन्यो, हामीले पिच बाटो बनाइदियो। तपाईँहरूले राजाको शासनकालमा, पञ्चायती कालमा हाम्रो नेतालाई नेपालमा अप्ठ्यारो छ भन्यो, हामीले बनारसमा बस्ने व्यवस्था गरिदियो। जनयुद्धकालमा बाबुराम र प्रचण्डलाई डेन्जर छ भन्यो, हामीले दिल्लीमा बस्ने व्यवस्था गरिदियो। यस्तो दयालु हिन्दुस्तानलाई हेप्नुहुन्छ दाजु?
तिमीहरू दयालु, तिमीहरू दयालु, तिमीहरू भन्दा त हामी 1 लाख गुणा बढ्ता दयालु हामी।
ए तपाईँहरू कसरी दयालु, नेपाली कसरी दयालु,
हामी कसरी दयालु रे? यता सुन, तिमीहरूले भने होइनौ, नेपालमा आएर हामीसँग रुन आएको थियौ, पाकिस्तानले काश्मीर खान लायो हजुर, लौ न सहयोग पाऊँ भनेर रुन आयो, हामीले गोर्खाली फौज पठाइदियौँ, हो कि होइन हजुर? तिमीहरूले नै भन्न आयो, एउटा पनि हिरोइन नराम्रो भएर चाहिँ हाम्रो हिन्दी फिल्मै चलेन, एउटा राम्री हिरोइन पठाइदिनु पर्यो भन्यौ, हामीले मनिषा कोइराला पठाइदियौँ, हो कि होइन हजुर? त्यति मात्रै हो र, गायक छैन भन्यौ, उदित नारायण झा पठाइदियौँ। आइपिएल खेल्ने एउटा खेलाडी छैन भन्यौ, सन्दीप लामिछाने पठाइदियौँ, हो कि होइन हजुर? योगा गर्ने गुरु नै भएन, योगा सिकाउने मान्छे नै भएन भन्यौ, स्याङ्जाबाट बालकृष्ण पठाइदियौ। तिमीहरू दयालु रे, यता सुन, तिमीहरू होइन हामी दयालु हो।
कसरी दयालु तपाईँहरू?
तिमीहरू भिखमङ्गाहरू भारतबाट 100 रुपियाँ दाम बोकेर आउँछौ, हामी त्यसमा 60 रुपियाँ थपेर 160 बनाएर दिएर पठाउँछौँ तिमीहरूलाई। को दयालु? तेरीमा भाते फुक
हामीलाई थुकेछस्, हामीलाई हेपेछस् बहादुर।
फुक्या तँलाई, फेरि के
अरे यार, म एकछिन के लहेल बनेको थिएँ, मलाई नगर प्रहरीले हेप्न थाल्यो। म को चिनेको छस्?
त को होस् त?
म सपेरा किन बने तँलाई थाहा छ?
किन भनिस्?
हिन्दुस्तानको बारेमा नेपालीहरूले के बोल्छन्, नेपालीहरूले के भन्छन् भनेर म सपेरा भएको। म को तैँले चिनेको छस्?
को होस् त?
तेरो देशको गोप्य मिटिङमा सहभागी भएर, तेरो देशको अति संवेदनशील ठाउँमा सहभागी भएर यहाँको गोप्य दस्तावेजलाई दिल्लीमा लिएर जाने हिन्दुस्तानको उच्च ओहदाको मान्छे हो म।
है, एउटा कुरा ध्यान दिएर सुन, हिजोको देशमा हाम्रो गोप्य ठाउँमा छिरिस होला, हिजोको ठाउँमा संवेदनशील ठाउँमा छिरिस होला, अब नेपाली जनता सचेत भइसकेका छन्, कहीँ पनि छिर्न पाउँदैन त। अब
हे बहादुर, तेरो शीतल निवास, बाघ दरबार, सिंह दरबार, बानेश्वरले मलाई सैलो दिएर, अगाडि पछाडि सुरक्षा दिएर त्यस्तो संवेदनशील चिजमा लगिन्छ, राखिन्छ र यहाँको गोप्य दस्तावेज दिएर पठाइन्छ। तैँले मलाई रोक्न खोज्ने?
तैँले आज मेरो अगाडि सम्पूर्ण नेपाली जनताको अगाडि पोल खोलिस् नि, दिमागमा एउटा कुरा राख, अमेरिका र उत्तर कोरियाको वार्ता हुँदा समेत गोर्खाली सेनाले सुरक्षा दिएको थियो, त्यस्तै आज यो सेनाले, यो नेपालीले यहाँ एउटा लक्ष्मण रेखा कोर्छ, यो लक्ष्मण रेखा क्रस गरेर अगाडि मात्रै जा त, यो लक्ष्मण रेखा काटेर अगाडि मात्रै जा, तेरो के गति हुँदो रहेछ? हिजो छिरिस होला, अब छिर्न सक्दैनस्।
हेर, म यही लक्ष्मण रेखा क्रस गरेर तेरो त्यो गोप्य दस्तावेज लिने ठाउँमा सम्मानपूर्वक जाँदैछु, तँ के गर्छस् म हेर्छु।
एक कदम अगाडि मात्रै बढा, एक कदम।
वीरताको चिनो वीरको सन्तान शहीद।